मोमोको लागि हो।
हेलो साथीहरू नमस्कार। यो चाहिँ चाउमिनको लागि ट्याक्क होइन बन्दाकोपी, क्यारोट स्यारोट, प्याज काटेर पुरा रेडी भइगयो साथीहरू। अनि अब त्यसपछि चाहिँ चाउमिन ट्याक्क उमाल्यो, उमालेर बोइल गरेर ट्याक्क अब यसलाई चाहिँ हल्का चिसो पानीमा ट्याक्क हल्का धुने है। चिसो पानीमा धोइसकेपछि यसको ठ्याक्क जम्दैन क्या, त्यही कारणले यसलाई चाहिँ चिसो पानीमा ट्याक्क हल्का धुने। धोएपछि चाउमिन अब देख्नुभयो कस्तो फ्रेस, कस्तो दामी देखियो, ट्याक्क टाँसिन्न। अब चाहिँ कडाइमा ट्याक्क तेल हालेर ट्याक्क अब भुट्ने बेला भएको छ है साथीहरू।
राख्नु। के चाहिन्छ? ब्ल्याक सोया सस, चिल्ली सस, यो पनि राख्नु है। टमाटर केचप,
यो चाहिँ साथीहरू यो चाउमिनको लागि र मोमोको लागि ट्याक्क अचार है साथीहरू। यसमा चाहिँ चाउमिनमा सोया सस जस्तो हाल्नुपर्छ ट्याक्क है।
Vinegar, tomato ketchup, green chilli, soya sauce. ए ल, लिएर आउँछु म। ल ल, चाउमिन बनाउँदै थियो, चाउमिन बनाउँदै थिएँ भनेको। ल ल, लिएर आउँछु म।
अब चाहिँ साथीहरू यहाँ ट्याक्क सस हाल्यो, सस हालेपछि अब फेरि यो सोया सस है केचप हाल्यो। अनि ट्याक्क फेरि अब यसलाई चलाएर मजाले नुन सिन हाल्ने ट्याक्क होइन। उता चाहिँ अचार बन्दैछ, त्यसको लागि अचार चाहिँ टमाटर अनि खुर्सानीको होइन। ट्याक्क चलाएपछि यसलाई चाहिँ बिल्कुल खानाको लागि अब रेडी हुन्छ साथीहरू एकछिनमा है।
फोटो फोटो छ भन्नु।
क्या सीन है, वाह क्या सीन है।
यो चाहिँ साथीहरू अब मोमोको लागि चाउमिन तपाईँहरूले देखिरहनु भयो होइन, कसरी बनाउने सिक्नु नै भयो होला। अब चाहिँ यो चाहिँ मोमोको लागि ट्याक्क पानी गरम गर्दै अहिले चाहिँ हामीले पनिर मोमो बनाउँदैछौँ साथीहरू, पनिरको मोमो है। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरूले पनि जान्नुभएको छैन भने ट्याक्क हेर्नुहोला है। अब चाहिँ हामीले किमा बनाउन तर्फ लाग्छौँ। किमा बनाउने प्याज झार्ने, तेल हाल्ने, पनिरलाई सानो सानो टुक्रा गराउने, अनि त्यसपछि मसला हाल्ने, अजिनामोटो हाल्ने होइन। अनि त्यसपछि किमाको कलरै फेरि अर्कै आइहाल्छ क्या, एकदम टेस्टी ट्याक्क। तपाईँले देख्न सक्नुहुन्छ अब किमाको कलर कस्तो अर्कै आउँछ हेर, वाउ।
यो हालिदिइहाल्यौँ है।
अब चाहिँ मोमो प्याकिङको लागि टक्क यो आटालाई सानो सानो बनाउने अनि ट्याक्क प्याकिङ गर्ने साथीहरू है। त्यो त तपाईँहरूलाई थाहै छ होला ट्याक्क प्याकिङ गर्ने स्टाइल। त्यो नि थरी थरीले हामीले प्याकिङ गर्न सकिन्छ, गोलो होइन, अनि यस्तो भ्याक के के भन्छ, गोही फेरि यस्तो च्याप्टो। यो पिठो रोटी बनाउँदा चाहिँ साथीहरू यो एकदम पातलो हुनुपर्छ है, अनि बल्ल राम्रोसँग बनाउन सकिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब ठ्याक्क एक एक बाई एक एक गर्दै fold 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 गरेर फेरि लास्टमा यसलाई ट्याक्क भएपछि एकै ठाउँमा ड्याममा पारिदिने, अनि मोमो रेडी भएछ। यो छ साथी फेरि अर्को तरिकाले बनाउने है। तपाईँले दुईवटा तरिका सिकिरहनु भयो। अब चाहिँ हाम्रो मोमो बिल्कुल रेडी भइसकेको छ साथीहरू, स्टिम भइसक्यो। अब हेर्न सक्नुहुन्छ कस्तो भयो त मोमो, वाउ, सो यम्मी छ, यम्मी देख्छ है साथीहरू, यम्मी। साथीहरू सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब चाहिँ मोमो चाहिँ हामीले बिल्कुल खाएको चाहिँ हामीले देखाइन्न है। ल, सबैजनालाई एकदम धेरै धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। Okay, bye bye.